चिज हुन्छ, त्योले घोचेर बाहिर निकाल्यो भने त्यो भित्र के छ देख्छ, तर यसरी काटेर अर्काको चाहिँ बोसो जुन चाहिँ एक वर्ष चाहिँ खाने चिज यसरी बिगार्नु पाउँछ। तर लुङसुङ मासेना यस्तो खालको चाहिँ नियम हाम्रो नेपाल सरकारले ल्याउँछ। एयरपोर्टमा एउटा ढोल बहरले छिलुक बोक्छ, त्यो छिलुक कसरी जाँच छैन, छिले सबैतिर काटेर उसको त्यो छिलुक बोक्ने नहुने। अब नेपालगञ्जमा पुग्यो भने त्यो छिलुक त के भयो, सबै बिल्यो। त्यसकारण के छ, ठिमहरू हाम्रो पक्षमा छैन। अर्को पहिला पहिला अब अहिले त you guys are very lucky, तपाईँहरू धेरै भाग्यमानी। हाम्रो पालामा हाम्रो स्कुलमा 5 वर्षसम्म हामी आमा बाउसँग खालि आफ्नै आमा शेर्पा भाषा मात्रै पढ्ने, अनि बाबाले कता कताबाट एउटा मास्टर ल्याएर अब स्कुल खोल्ने गाउँमा भनेर स्कुल खोल्यो। अनि त्यो स्कुल खोल्ने मास्टर चाहिँ बाहुन, त्यो पहिलो मास्टर बाहुन। अनि उसले गणित पढाउँछ नेपालीमा, इतिहास पढाउँछ नेपालीमा, विज्ञान पढाउँछ नेपालीमा, सामाजिक शिक्षा पढाउँछ नेपालीमा। जबकि 5 वर्षसम्म मेरो घरमा मैले शेर्पा भाषाभन्दा केही पनि जान्दैन। मेरो नाम चाहिँ ल्हाक्पा नुर्बु हो। ए उठ, तिम्रो घरमा 5वटा कुखुरा छ, एउटा कुखुराले एक दिनमा एउटा अन्डा पार्छ भने 5 दिनमा कतिवटा अन्डा पार्छ भनेर उसले सोध्छ। मैले न कुखुरा भनेको के हो, अन्डा भनेको के हो, केही थाहा छैन। अनि जिरो। इतिहास नेपालीमा जिरो, विज्ञान नेपालीमा जिरो। अनि मास्टरको थप्पड त्यतिकै, रिजल्ट हेरेपछि बाबुआमाको लात पनि त्यतिकै। अनि के हुन्छ, हो मेरो त बुद्धु छ, मेरो दिमागै रहेनछ, म केही पनि सिक्दैन जान्दैन रहेछ भन्यो। अनि स्कुल छोडेर भागेर गयो। तर कुरो के हो भन्दाखेरि म फेल भएको कारण के कारणले हो? भाषाको कारणले हो। यहाँ अहिले 4-5 जना बाहुन विद्यार्थीलाई यहाँ ल्याएर लोसारको बारेमा भोटे भाषामा सम्भोटे लिपि प्रयोग गरेर लेख भन्यो भने त्यो बाहुन पास हुन्छ कि हामी पास हुन्छ? कुरो त्यही हो। भाषा कतिको महत्त्व छ। त्यस कारणले अध्ययनले के देखाएको छ भन्दाखेरि मातृभाषामा शिक्षा पायो भने विद्यार्थीहरूको पास एकदम हाई छ। यदि मातृभाषा नभएर अरू भाषामा पढायो भने उनीहरू फेल हुने सम्भावना पनि धेरै छ। त्यसकारण हामी शिक्षा क्षेत्रमा कमजोर हुनुको मूल कारण शिक्षामा सबै माध्यम के भयो? नेपाली भाषा। मेरो एउटा पत्रकार साथी थियो, यहाँ नेपाली भाषा जान्ने भएपछि त्यही न्यायाधीश, नेपाली भाषा जान्नेपछि त्यही आइजिपी, नेपाली भाषा जान्नेपछि त्यही सचिव। एउटा नेपाली भाषा खस भाषा चाहिँ जानेपछि उयो सबै हुन्छ। अनि पत्रकार पनि त्यही हुने। अनि एउटा पत्रकार चाहिँ उहाँ न्युयोर्कमा मैले भेटेँ, साथी साथी थियो, तँ त म भन्थ्यो। ओइ के गर्दैछस् यहाँ भनेको त, के गर्नु नि यहाँ पत्रकार छोडेर यहाँ चाहिँ अमेरिकामा आयो, साह्रै दुःख पायो अङ्काजी भन्थ्यो। किन दुःख पायो भनेको त, भाषा सासा केही जान्दैन भन्थ्यो। ठिक परिस, तँ साला एउटा खस भाषा बोल्ने न्यायाधीश पनि तै हुने होइन, सिडिओ पनि तै हुने, यहाँ त तेरो भाषाले भाँडा माझ्न पनि पाउँदैन, बुझिस्। त्यसकारण भाषाले नै मानिसको क्षमताहरू निर्धारण गर्छ भन्ने कुरामा अब यो भाषाको कुराहरू उठेपछि भाषाको महत्त्व पनि बुझ्दै गयो। प्रजातन्त्र आयो, जनयुद्ध आयो, आदिवासी जनजातिले आन्दोलन गर्यो, हामीले पनि मातृभाषामा पढ्न पाउनुपर्छ भनेपछि अनि सरकारले बल्ल मातृभाषामा मातृभाषा पढाउने क्लास राख्यो। अब मातृभाषा पढाउनेमा मास्टर नपाउने, नेपाली कविता किताब चाहिँ लाखौँ लाख रुपियाँ खर्च गरेर छापेर उहाँ प्रज्ञा भवनमा थन्काउँछ, कसले पनि पढ्दैन। अनि हाम्रो भाषामा पढ्ने किताब छाप्नु पर्यो भने जनक शिक्षा सामग्रीमा गयो भने कागज सक्यो, पैसा पनि सक्यो भन्छ।
मास्टर माग्यो भने मास्टरको दरबन्दी पनि छैन भन्नु। अनि बल्ल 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 खोजेर ल्यायो। अनि पढ्न लगाएपछि हाम्रो चाहिँ विद्यार्थीहरू पनि पढ्न पनि अल्छी मान्ने। किन अल्छी मान्ने भन्दाखेरि त्यो भाषा पढेर के फाइदा हुन्छ? अघि खेम्पोले भन्नुभयो नि, मान्छे पढेको छ अक्सफोर्ड युनिभर्सिटीमा, डोल्पोको इतिहास पढ्यो भने मुखमा ताला लागेर बस्छ। अनि भाषा पढेर के फाइदा हुन्छ भन्छ। भाषा भनेको तपाईँको इतिहास हो, सबै कुरा फाइदै खोजेर हुन्छ। बक्कु लगाएर के फाइदा हुन्छ? बक्कु भनेको तपाईँको पहिचान हो। त्यो जुन डोल्पो जस्तो जाडो ठाउँमा बक्कु नलाइ बाँच्न सक्दैन, त्यो पहिचानलाई जीवित राख्ने नै हो। सबै त फाइदा खोजेर हुन्छ। अनि कतिजनाले पढ्छ भोटे भाषामा, कहिले के अरे डक्टर पढ्ने, कहिले इन्जिनियर पढ्ने, कहिले पाइलट पढ्ने। ए हो, त्यसमा चाइनामा चाहिँ गेमीहरू पाइलट डक्टर चाहिँ सबै नेपाली भाषाबाट गर्छ। रुसका चाहिँ मान्छेहरू नेपाली पढेर चाहिँ पाइलट र डक्टर हुन्छ। फ्रान्सका मान्छेहरू के पढेर हुन्छ? अङ्ग्रेजीबाट गर्छन्, उनीहरू आफ्नो आफ्नै भाषाबाट गर्छन्। त्यस कारण हाम्रो भाषालाई पनि विकास गर्न सक्यो, बिस्तारै यसलाई अगाडि बढाउन सक्यो भने हाम्रो हिमाली भोटे भाषाबाट हामी जे पनि पढ्न सक्छौँ। अब के भाषालाई अधिकार दिएन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो भाषा मर्नुको अगाडि पृथ्वीनारायण शाहले यसलाई पढ्नै दिएन। यो भोटे भाषा बोल्यो, भोटे भाषा पढ्यो भने कुनै समयमा हामी दण्डित हुन्थ्यौँ। उही लामाहरूले गुम्बामा, अघि नै मैले भने गुम्बामासम्म पढ्न दिन्थ्यो, बाहिर चाहिँ भोटे भाषाहरू प्रयोग गर्न बन्देज थियो। कुनै अदालतमा गएर पद्मरत्न तुलाधर, तपाईँले चिन्नुहुन्छ? पद्मरत्न तुलाधर भनेको नेवारहरूको अधिकारको लागि, भाषाको लागि लड्ने मान्छे हो। उसलाई पञ्चायत कालमा थुनिदियो। अनि उसको आमा उसलाई भेट्न गयो। अनि ऊ आमा नेपाली भाषा नजान्ने, ऊ नेवारी भाषा मात्र जान्ने। उसले छोरालाई के सोध्न चाहेको भने बेलुकी तिमी खाना के खाने भनेर, ए बाबु छिछु न्याउ भनेर चाहिँ उसले नेवारी भाषामा सोद्धाखेरि त्यहाँको पुलिसले ए भोटे भाषा बोल्छस्, गाई खाने भाषा बोल्छस्, चुप। अब आमाले छोरालाई के खाने पनि सोध्न सकेन। तपाईँ हामी अफिसमा गएर चाहिँ नि यसो चाहिँ टिबेटन कुरा अथवा भोटे हिमाली भोटे भाषामा कुरा गऱ्यो भने गाई खाने भाषा भन्छ। कति हाम्रो भाषालाई कति घृणित अवस्थामा राखेको छ। त्यसकारण मलाई दिएको टपिक्स एकदम छोटो छ, म छोटकरी म अलिकति यसलाई व्याख्या किन मैले गरेको छु तपाईँले पनि यो कुरा बुझ्नुहोस्। अब संस्कृत भाषा पढेर मान्छे आचार्य हुन्छ। त्यो संस्कृत भाषामा आचार्य लिएको मान्छेहरू डिएसपीमा लड्न पाउँछ, सेक्सन अफिसरमा लड्न पाउँछ, न्यायाधीशमा लड्न पाउँछ। अनि हाम्रै लामा शिक्षाबाट खेम्पोहरू, केसेहरू उनीहरूले डिएसपीमा लड्न पाउँदैन। कमसेकम हाम्रो लामा खेम्पोहरूलाई चाहिँ डिएसपीमा, सिडिओमा होइन न्यायाधीशमा लड्न दियो भने डोल्पोको सिडिओ त एउटा लामा पनि हुन्थ्यो होला नि, हुँदैन थियो? हुन्थ्यो नि। कमसेकम एउटा लामा डोल्पोको चाहिँ सिडिओ भइदियो भने त्यो अघि एयरपोर्टमा जुन घटना मैले घटा त्यस्तो त घट्दैन थियो होला नि। भाषाको छु अमेरिकामा मैले देखेको छु, त्यो अमेरिकाको अध्यागमन शाखामा गयो भने त्यहाँको सूचना पार्टी ऊ त्यो चाहिँ परको मिसिन राखेर कि यहाँदेखि ऊ यहाँसम्म छ, लिनु जान्छ ऊ अमेरिकाको नागरिकता। अनि उसले भन्छ, उसले म इङ्ग्लिस जान्दैन, I know English भनेपछि what language you speak भनेर सोध्यो भने नेपाली भनेर ओके ओके। अब उसले त्यसपछि के ल्याउँछ? दोभाषी ल्याउँछ। दोभाषीले उसलाई चाहिँ प्रश्न सोध्छ अनि उसको उत्तर चाहिँ अङ्ग्रेजीमा हाकिमलाई भन्छ। त्यो भित्तामा तपाईँको कोरियन ल्याङ्ग्वेज छ, नेपाली ल्याङ्ग्वेज छ, हिन्दी ल्याङ्ग्वेज छ, सिनाली ल्याङ्ग्वेज छ, स्पेनिस छ, फ्रेन्च छ। एउटा सूचना चाहिँ तपाईँको 20-22वटा ल्याङ्ग्वेजमा प्रयोग गरेको छ। जर्मनमा म गएको, जर्मनबाट यता चाहिँ के भन्छ बेल्जियममा आउँदाखेरि एउटा बसमा चढ्यो। त्यो बसको ड्राइभर हुनलाई तिनवटा भाषा बोल्नुपर्ने छ। किन भन्दाखेरि त्यो बसमा यात्रा गर्ने एउटा जर्मनी, एउटा फ्रेन्च अनि एउटा चाहिँ पोर्चुगिज। यो तिनवटा मान्छे त्यो चढ्ने रहेछ। जसले यो तिनवटा भाषा जान्दैन त्यसले त्यो बसको ड्राइभर नै हुनु पाएन। ल्हासा जहाँ कम्युनिस्ट भनेर हामीलाई रिस उठ्छ कहिलेकाहीँ, त्यो ल्हासा एयरपोर्टमा चट्ट ओर्लिने बित्तिकै सबसे माथि छुइकमा चाहिँ त्यसको चाहिँ नि अर्थ छ, टोयलेटदेखि लिएर के के छ भन्नुपर्ने। त्यसपछि मुनि घिमीको अक्षर छ, त्यसपछि मुनि इङ्ग्लिस अक्षर छ। अब यहाँ त हाम्रो छेक लेख्नु पऱ्यो भने त उसलाई त दाँतबाट उसको पसिना आउँछ, टाउको दुख्छ उसलाई, सिटामोल र एस्पिरिन खानुपर्ने हुन्छ उसलाई त्यो छेक प्रयोग गर्नु पर्यो। त्यसकारण हाम्रो भाषा मर्नुको अगाडि पहिला हामीलाई त्यो भाषा पढ्न दिएन। अहिले हाम्रो भाषामा रुचि नबढ्नुको कारण योसँग कुनै अधिकार जोडिएन। कमसेकम हिमाली भोटे भाषा पढेका मानिसहरूले भोलि चाहिँ दोल्पो जस्तो ठाउँमा, बझाङ बाजुरा जस्तो ठाउँमा कर्मचारीको रूपमा जाने हो भने उसले चाहिँ पहिलो अङ्क पाउँछ, 10 अङ्क उसले पाउँछ भनेको यो सिक्थ्यो होला नि। अथवा कमसेकम पनि शेर्पाले शेर्पा भनेर लेख्नको लागि, दोल्पोको मान्छेले आफ्नो नागरिकतामा दोल्पो अथवा भोटे भनेर लेख्नु पर्यो भने उसको अन्तर्वार्ता चाहिँ त्यही भाषामा हुन्छ भनेको भए यो सिक्थ्यो होला नि। पहिले मेरो गाउँमा नेपाली नबोल्ने, अनि मेरो काकाहरू बिचरा गाउँको अलिक जान्ने मेरो बाउ नागरिकता लिन जाँदाखेरि अनि मेरो बाउले सबलाई गाउँलेको मान्छे ल्याउँथ्यो। मेरो काका लाक्पा बाबु भन्थ्यो, लाक्पा बाबु ल्याउँथ्यो, ए लाक्पा बाबु बस। अनि उसले भन्थ्यो, के सिड्यो कि चला ल्याउन खो हिन्जी मिजी ख्यो, तिम्रो नाम के हो? झिनै ख्यो, मेरो नाम लाक्पा हो। अनि बाउले प्र्याक्टिस गर्थ्यो, 10-12 चोटि प्र्याक्टिस गरेपछि अनि माथि गयो सिडिओ गाउँ, नमस्कार सिडिओ, तिम्रो नाम के हो? लाक्पा हो। अनि त्यति भनेको त्यति सिकाएर अनि लगेर नागरिकता ल्याइदिन्थ्यो। कमसेकम त्यो बेला पनि शेर्पा भाषा बोल्न दिएको भए, शेर्पा भनेर चाहिँ नागरिकता शेर्पा भाषा जान्नुपर्ने, दोल्पोहरूले चाहिँ हिमाली भोटे भाषा जान्नुपर्ने गरिदिएको भए अहिले हामी सबैले अधिकार पाउँथ्यौँ। त्यसकारण म भन्न चाहन्छु कि हिजो हाम्रो पालामा त किताबमा दसैँको बारेमा म फरर भन्न सक्छु। मैले पढेको किताबमा दसैँ तिहार कसरी मनाउँछ थियो, तर लोसार कसरी मनाउँछ मैले पढेको किताबमा छैन। छ? तपाईँले पढेको किताबमा लोसार कसरी मनाउँछ भन्ने लेखेको छ? अहिले हामी चुपचापले सुहाएर बसेका छौँ। त्यसकारण भाषा हाम्रो सभ्यता हो, भाषा हाम्रो पहिचान हो। मैले भन्ने गरेको छु कि अघि हाम्रो खेम्पोले भन्दै थियो, मुस्लिमहरूले मुसलमानको पहिचानको आधारमा राज्य माग्दाखेरि नदिँदाखेरि इन्डियाबाट छुटेर पाकिस्तान बन्यो। पाकिस्तानमा मुस्लिम धर्म मान्नेहरूले हामी त मुस्लिम त हौँ, तर हाम्रो भाषा त बङ्गाली भाषा भएकोले छुट्टै बङ्गाल प्रदेश चाहिन्छ भन्दाखेरि दिएन। त्यो छुटेर के भयो? बङ्गलादेश बन्यो। अब अहिले मराठी भाषा बोल्नेहरूको चाहिँ प्रदेशको नाम के छ? महाराष्ट्र छ। गुजराती भाषा बोल्ने प्रदेशको नाम के छ? गुजरात छ। मराठी के छ? बङ्गाली भाषा बोल्ने प्रदेशको नाम के छ? बेङ्गल छ। तामिल भाषा बोल्ने प्रदेशको नाम के छ? तामिलनाडु छ। अनि यो हिमाली भोटे भाषा बोल्ने प्रदेशको नाम भोट प्रदेश अथवा हिमाली प्रदेश किन हुन सक्दैन? यो पनि हाम्रो आवाज हो। त्यसकारण म लामो बोल्न चाहन्न, लोसार छ, सबै आफन्तहरू घर घरमा पर्खिरहेको छ, श्रीमतीको फोन पनि समय पनि सक्यो। मलाई के को बारेमा बोल्न दिएको छ? संविधानमा के छ अधिकार हाम्रो भाषाको बारेमा? छोटो म 2 मिनटमा सक्छु। अहिले पहिला हाम्रो सबभन्दा ठुलो के हुन्थ्यो? केन्द्र सरकार। त्यसपछि के आउँथ्यो? केन्द्रपछि के आउँथ्यो? के आउँथ्यो? अञ्चल, अञ्चलपछि जिल्ला, जिल्लापछि गाविस। अब अहिले त्यो छैन। अहिले केन्द्रको ठाउँमा सङ्घीय सरकार, सङ्घीय सरकारपछि प्रदेश, प्रदेशपछि स्थानीय सरकार, स्थानीय सरकार भनेको गाउँपालिका। के के हटाएछ? अञ्चल र जिल्ला अब छैन, सक्यो। जिल्लाको नाम होला तर त्यसको कुनै अर्थ छैन। अब कि सङ्घीय सरकार भने केन्द्रीय सरकारले सङ्घीय सरकार भन्छ, अनि प्रदेश सरकार भनेको चाहिँ त्यही 1 नम्बर, 2 नम्बर, 3, 7 नम्बर प्रदेश भयो, 8 नम्बर प्रदेशसम्म भयो, अनि अर्को चाहिँ स्थानीय सरकार भनेको गाउँपालिका भयो। अब केन्द्रीय सरकार र सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ नि नियम के छ भन्दाखेरि सरकारी कामकाजको भाषा अहिले पनि खसिया भाषा, देवनागरी लिपि सरकारी कामकाजको भाषा हुनेछ भनेर लेखेको छ। त्यहाँ हाम्रो भाषा प्रयोग गर्ने कुनै काम अधिकारै दिएको छैन सङ्घीय सरकारमा। प्रदेशमा यदि खस र के अरे सम्बोटा के अरे खस र देवनागरी लिपि बाहेक यदि कुनै धेरै जनसङ्ख्याले कुनै भाषा बोल्छ भने त्यो दोस्रो सम्पर्क भाषा हुन सक्छ, तर त्यसको लागि के भन्नुपर्छ? कानुन बन्न पर्यो। अब शङ्कर पोखरेल जितेको ठाउँमा भोटे भाषा प्रयोग गर्ने अधिकार दिएला? दिनेवाला छैन। जुप्पै मुख्यमन्त्री सबैजना बाहुनहरू जितेका छन्, त्यो ठाउँमा हाम्रो भाषा प्रयोग गर्ने अधिकार पाउँछ भनेको त्यो उसको भाषा प्रयोग गर्नलाई, उसको धर्म प्रयोग गर्नलाई कानुनै बनाउनु परेन, सिधै उसले ठोकिदियो। अब हाम्रो भाषा प्रयोग गर्नु पर्यो भने चाहिँ के चाहियो? प्रदेशले कानुन बनाउनु पर्यो, प्रदेशले पास गरेपछि सङ्घीय सरकारले ओके भने मात्रै प्रयोग गर्न पाउनु। त्यसकारण प्रदेशमा हाम्रो भाषा प्रयोग गर्नको लागि हामीसँग एउटै विकल्प भनेको अब आन्दोलन गर्नु नै हो। यो संविधान संशोधन गरेर सङ्घीय र प्रदेशमा चाहिँ बहुभाषिक नीतिको चाहिँ लागि हामीले यो संविधान संशोधन गर्नुपर्छ भन्न पर्छ। अब स्थानीय सरकार डोल्पोको मान्छेहरू कतिजना गाउँपालिकाको प्रमुख भएको छ मलाई भन्नुहोस् त नरु दाइ? 3जना। अब डोल्पोको स्थानीय सरकार गाउँपालिका र नगरपालिकामा तपाईँहरूले गएर त्यो मान्छेलाई दबाब दिनु पर्यो। त्यसको नगरपालिकाको सभामा त्यहाँको चाहिँ नि कामकाजी भाषा के हुनुपर्छ? भोटे भाषा हुनुपर्छ र लिपि प्रयोग गर्नुपर्छ भनेर त्यहाँ पारित गराउनु पर्यो। त्यसो गरेर तपाईँहरू सक्नुहुन्छ। त्यहाँको गाउँपालिका र नगरपालिकाहरू खसकरण गरेको छ भने त्यसलाई पनि आफ्नो चाहिँ भोटे भाषामा लेख्न लाउनु पर्यो। म धादिङमा गएको थिएँ, त्यहाँ पहिले चाहिँ तामाङको भाषामा गाविस नामहरू सबै चाहिँ चेन्ज गरेर रुबी गाविस। अनि मैले सोचेँ यो रुबी गाविस भनेको के हो भन्दाखेरि यो हाम्रो औँठीमा लाउने एउटा रातो रातो उस हुन्छ नि, यो गाउँमा रुबी पाउने भएकोले यो गाउँको नाउँ रुबी गाविस लेख्यो। ल तिमीले यहाँ गाउँको 500 जना मान्छे यस्तै भाषण सुनेको थियो, कुन चाहिँ तामाङको हातमा रुबी लगाएको छ मलाई देखाउ त भने, छ रुबी लगाएको छ? छैन। एउटा तामाङले रुबी लगाएको छ भने त्यो गाउँको नाउँ रुबी गाविस होइन। अब त्यो उता के अरे चाहिँ इलाममा फिक्कल कन्याम भनेको लेप्चा भाषाबाट चाहिँ नि सबै काम सकेर त्यहाँ चाहिँ नुहाउने सफा गर्ने ठाउँ, त्यसलाई चाहिँ नि सबै हटाएर सूर्योदय नगरपालिका। त्यसकारण म भन्छु तपाईँहरूलाई अधिकार खोज्ने भए यदि डोल्पोमा 3टा गाउँपालिकामा हाम्रा भोटे चाहिँ लामाहरू गाउँपालिकाको प्रमुख छ भने उसलाई दबाब दिनु पर्यो। त्यसको सूचना अब हिमाली भोटे भाषामा प्रसारण गर्ने र दोस्रो कुरा चाहिँ यदि त्यो गाविसको नाम हिन्दूकरण गरेको छ, खसकरण गरेको छ भने त्यो भाषा त्यो चाहिँ नाम पनि तपाईँले चाहिँ चेन्ज गर्न लगायो भने अनि स्थानीय सरकारमा चाहिँ भोटे भाषाको प्रयोग गर्ने सम्भावना मैले देखेको छु। प्रदेश सरकार र केन्द्रीय सरकारमा संविधान संशोधन नभइकन हामीले अधिकार प्राप्त गर्न सक्दैनौँ। त्यसकारण अन्तमा म भन्न चाहन्छु, पढाइ बिग्रियो भने एक वर्ष फेल होला, व्यापार बिग्रियो भने एक वर्ष नोक्सान पर्ला, खेतीपाती बिग्रियो भने एक वर्ष खाना नपाउला, तर राजनीति बिग्रियो भने 500 वर्ष दुःख पाउँछ। त्यसकारण राजनीति महत्त्वपूर्ण हो, सबैजनाले राजनीति गर्न सिकौँ। राजनीति भनेको बाहुनको झन्डा बोकेर बाहुनको झोले भएर एमाले र काङ्ग्रेस र माओवादी सङ्घीय समाजवादी पार्टीको नारा लाउने होइन कि कमसेकम डोल्पोको पहिचानको लागि, आफ्नो रिक्सुङको लागि, आफ्नो के को लागि, आफ्नो छोलुको लागि चाहिँ नै तपाईँहरू पार्टीभन्दा माथि उठेर एक ढिक्क भएर चाहिँ लड्न त्यो राजनीति सिक्नु पर्यो भन्न म चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु र के भन्छ हाम्रो डोल्पो रिम्पोछेसँग पनि म माफ माग्न चाहन्छु। उहाँको प्रवचन सुन्ने मेरो इच्छा हुँदा हुँदा पनि घरमा म अब 60 वर्षको बुढो, धेरै मान्छे लोसारको चाहिँ सिमर खान आएछ, त्यहाँबाट फोन आएको म त्यहाँ जान चाहन्छु। धन्यवाद।